4.5 भन्दा तल मुद्रास्फीति थियो, उहाँले 6% मुद्रास्फीतिको लक्ष्य राख्नुभएको छ भन्दाखेरि महँगी बढ्छ भन्ने कुरा आफै सरकारले स्वीकार गरेको छ।
चुनौतीहरू धेरै छन्, किन भन्दा योजनाहरू धेरै भएकोले कतिपय योजनामा चाहिँ कन्सन्ट्रेसन अझ बढाउनु पर्ने आवश्यकता छ।
जुन तराई मधेसको बजेट जनसङ्ख्याको आधारमा र तराई मधेसलाई समृद्धि गर्ने सवालमा त बजेट कहाँ बोलेको छ र? के छ त्यो बजेटमा? केही छैन।
सङ्घीयताको स्पिरिटमा चाहिँ यो बजेट आएको छैन।
बजेटको कार्यान्वयनको हिसाबले अब पक्ष प्रतिपक्ष हुनुपर्ने आवश्यकता छैन। हामी एक ढिक्का भएर सबै लाग्यौँ भने यो लक्ष्य चाहिँ हासिल गर्न सकिन्छ।
मुलुकको समृद्धिमा ठुलो योगदान दिन्छ भन्ने आधार दिन सकेन, यस कारणले यसलाई परम्परागत ढङ्गले नै आएको भनेर सोच्नुपर्छ।
विगतमा हामीले अगाडि सारेका आयोजनाहरू, योजनाहरूलाई पूर्णता दिनुपर्ने चुनौती त्यहाँ रहेको छ, त्यसलाई कार्यान्वयन गर्नुपर्ने चुनौती छ।
सरकार केन्द्रीय जुन हो मानसिकताबाट पीडित छ र त्यही कारणले यो भइरहेको छ।
निरन्तर र अलिक पपुलिस्ट खालको वितरणमुखी खालको बजेट आयो, जबकि अहिलेको आवश्यकता भनेको गुणात्मक ढङ्गले उत्पादन बढाउने, रोजगारी बढाउने र अर्थतन्त्रमा गुणात्मक फड्को हान्ने बजेट चाहिन्थ्यो, त्यो चाहिँ आयो।
केही कार्यान्वयन हुनुभयो भने चाहिँ अवश्य नै लगानी मैत्री बन्न सक्छ, तर अझ एक्सपोर्टलाई चाहिँ बलियोस् भन्ने थियौँ कि हामीले।
1 खरब 95 अरब कति उठाउने छ, त्यसले कहीँ लगानी योग्य रकमको अभाव नहोस्, तर समग्र रूपमा बजेट अत्यन्त राम्रो छ।